यसरी हामीले कुनै पनि ग्रहहरू चाहिँ एक आपसमा कुण्डलीमा हेर्दा शत्रु कि मित्र हुन्छन् भनेर हेर्नको लागि हामीले तत्कालिक पनि हेर्नुपर्छ, नैसर्गिक पनि हेर्नुपर्छ। त्यसपछि हामीले पंचधा मैत्रीबाट पनि त्यो शत्रु हुन्छ कि मित्र हुन्छ बुझेपछि मात्रै हामीले उचित फलादेश गर्न सक्छौँ। म तपाईहरूलाई यही कुण्डलीमा एउटा अर्को ग्रहको इक्जाम्पल भन्छु। अब हामीले यही कुण्डलीमा मङ्गलको निकालौँ। मङ्गलसँग यहाँ कुनै पनि बसेको छैन, बसेको भए शत्रु हुन्थ्यो। नजिकै तिनवटा घरको मित्र हुने भयो, यो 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 तिनवटा घरमा बसेको ग्रह मित्र हुने भए। त्यसै गरी यतापट्टि पनि यो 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 तिनवटा घरको मित्र हुने भयो। भनेपछि शत्रु यो घरको, यो घरको, यो घरको, यो यो यति घरको शत्रु हुने भयो। यसलाई हामीले के भन्छौँ भने कुनै पनि ग्रह चाहिँ त्यो ग्रहसँगै बसेको ग्रहलाई त्यसले शत्रु मान्छ हैन। 2 3 4 नजिकैको तिनवटा घर यतापट्टि उतापट्टि पनि 11 12 र 10 मित्र हुने भयो। त्योभन्दा परको 5 6 7 8 9 शत्रु हुने भयो टाढाको। अब हामीले यहाँ हेर्ने हो भने मङ्गल र सूर्यको कुरा गर्ने हो भने यिनीहरू मङ्गल र सूर्य एक आपसमा पनि मित्र ग्रह हुन्, नैसर्गिक रूपमा तत्कालिक रूपमा पनि मित्र हुन्। भनेपछि यहाँनिर मङ्गल र सूर्य चाहिँ अति मित्र हुने भयो, अधिमित्र हुने भयो। मङ्गल र शुक्र एक आपसमा समग्रह हो। अब तर यहाँनिर चाहिँ मित्र भएको छ, सम र मित्र भएपछि शुक्र र मङ्गल यहाँ मित्र हुने भयो, पंचधा मैत्रीमा मित्र हुने भयो। होइन भने नैसर्गिक रूपमा सम थियो हैन, मङ्गलले पनि शुक्रलाई शत्रु मान्दैन, सम मान्छ, शुक्रले पनि मङ्गललाई शत्रु मान्दैन। तर यहाँ चाहिँ एक आपसमा बसेको तत्कालिक रूपमा मित्र भएको हुनाले यसलाई हामीले मित्र भन्छौँ। सूर्य चाहिँ अधिमित्र भयो, किनभने नैसर्गिक रूपमा पनि मित्र, तत्कालिक रूपमा पनि मित्र, अधिमित्र। त्यसै गरी बुधसँग कुरा गर्ने हो भने मङ्गलले चाहिँ बुधलाई आफ्नो शत्रु मान्छ, तर यहाँ तत्कालिक रूपमा चाहिँ मित्रको ठाउँमा बसेको छ भनेपछि यो चाहिँ सम हुने भयो, बुध चाहिँ अब यहाँ आएर सम हुने भयो। शनिले मङ्गललाई आफ्नो शत्रु मान्छ, तर यहाँ मित्रको घरमा बसेपछि शनि पनि सम हुनुभयो। अब बृहस्पति र मङ्गल चाहिँ एक आपसमा मित्र हुन् र यहाँनिर चाहिँ मित्रकै घरमा बसेका छन् भने बृहस्पति अधिमित्र नै हुने भयो। मङ्गल र चन्द्रमा पनि मित्र हुन्, तर यहाँ चाहिँ शत्रुको घरमा बसेको छ भनेपछि सम हुने भयो। यसरी तपाईहरूले पंचधा मैत्रीको आधारमा पहिला हामीले तत्कालिक हेर्ने, अनि नैसर्गिक हेर्ने, अनि त्यसको आधारमा पंचधा मैत्री छुट्याउनुपर्छ। दुईटै शत्रु शत्रु, तत्कालिक पनि शत्रु नैसर्गिक पनि शत्रु हुने भयो भने अधिशत्रु हुन्छ हैन। दुईटै मित्र, तत्कालिक पनि मित्र नैसर्गिक पनि मित्र भयो भने अति मित्र हुन्छ। एकपट्टि शत्रु एकपट्टि मित्र भयो भने त्यसलाई हामीले सम मान्छौँ र एकपट्टि सम एकपट्टि मित्र हुने बित्तिकै त्यो मित्र हुने भयो, एकपट्टि सम एकपट्टि शत्रु हुने बित्तिकै त्यो शत्रु हुने भयो।